दुईजना जान लाग्नु भएको दाजुभाइहरू।
त्यो त अलि धेरै नै भएन त।
ल हाम्रो सेफ्टी यस्तो छ है।
दुईटा बनाउनु पर्छ, एउटा अर्को त्यो ठुलोमा।
जेन्टलम्यान म बनाइदिन्छु।
राम्रोसँग
लगभग चाहिँ अब अनुमानितमा चाहिँ लगभग 2-4 किलो चाहिँ छ जस्तो लागेको छ।
भाइ पनि त्यहाँ।
के हो यो?
खरायोलाई टोक्दैन,
यो त नछिर्दो रहेछ त हातमा।
गोला देखाएर यहाँ
खरायोलाई पोल टोक्दैन।
पहिला गोला देखाएर
मेरो बाबा यो
गाइज, हामी पनि यसो
दुइटै
यत्रो हात
यो के अरे अरिन्गाल पोल्न आएको,
उल्टो हो क्या हो यो?
उल्टै हो।
अरिन्गाल पोल्नलाई हिँडेको राति राति भयो कि नगर। अब आज
भोलि युट्युबमा आउनु भयो।
कोच गर न, उ त्यो एउटा राको बनाऊ, अर्को दुई
हामी जाँदैछौँ है।
दुईवटा राको हो, दुईवटाबाट
उफ, दिदी अगाडि लाग्नुभएको छ।
बालेर नहेर्नु न,
उफ, अरिङ्गलको गोलो अब यसले ज्यान मार्छ नि अब। उफ, ल हेर्ने साथीहरू, यही हो अरिङ्गलको गोलो। घरमै छ, घरमै निकाल्न आँट्यो है हामीले। अब हाम्रो यहाँ सरहरू रेडी हुँदै हुनुहुन्छ अरिङ्गल निकाल्नलाई।
दिदी यता बाल्नु त, यता मलाई नदेखाउनु त भाउजू, युट्युबमा आउँछ फेरि, नदेखाउनु मैले आऊ।
ल
सुन्दैन लट्ठी उतै खा भने फोन किन त के भएको?
यहाँ समुद्रमा माछा पक्र्नै जान ला जस्तो।
त्यति बेला हेल्मेट खोल्नु पर्दैन।
हेला
अलि मुनि गर है अहिले त्यो गर्ने बेलामा
होइन, म ठिक हाल्छु नि, यस्तो गर्नु अनुहारतिर
है। त्यो होइन क्या, यसले चाहिँ होइन क्या, यसले चाहिँ
होइन यो तलतिर पानी
ए ल ल ल, अहिले त्यहाँ लट्ठी हेर्न, उतापट्टि अलि उतापट्टि हेर्छ हो त्यो लट्ठी।
मर्चेल हालिसक्नुभयो।
जुत्तो लाउनुपर्छ।
अब सुत्नु गएर हल्ला नगर्नु
ए
ल हेर्नु है यहाँ अरिङ्गल पोल्नलाई
गएर बसिराख्नु उता गएर
बुवालाई नि हेर्नु न, त्यस्तो माया गरेर
जुगाड।
के
पालिरहेको छ।
अर्को
हेर नि, यस्तो अरिङ्गाल त मैले त कत्रो कत्रो रुखमा पोलेको छु। अब यो त के एउटै राखाले पोल्दैन खै त टोक्छ भनेर त्यसले टोक्दै टोक्दैन।
म त टोइलेटमा गएर नुहाउनु पर्ने क्या।
त्यसलाई त मुखमा राको लगाएपछि त्यो उड्ने बेलामा पखेटा डढिहाल्छ। पखेटा डढेपछि त्यो बुत्तो बुत्तो झर्ने हो कि।
दुई
मम्मीलाई त त्यो काली बुढी जस्तो देखिरहेको छ, यता आउनु। म पनि धुर्मुसको आमा जस्तो देखिरहेको काली बुढी।
ल जुगाड हुँदैछ है यहाँ अरिङ्गल पोल्ने।
हजुर
हाम्रो भेनाजुले जुगाड गर्दै हुनुहुन्छ।
मस्तले दारूलाई सिस्टम हान्दा
तिमीहरू मम्मी
ल छोरो
अब यसमा लाइटर आगो बाल्यो भने त्यो वार्र बन्ने के हो त्यो फेरि? उ त्यो के हो र? त्यो भुइँको के हो त्यो?
कुन च्याउ
कहाँबाट ल्यायो?
अफ्रिका
एउटा बनिसकेको छ। होइन होला, के हो त्यो?
हो।
यता
कस्तो बास्ना आमा के त्यो
दिदी कहाँबाट ल्याउनु भएको थियो त्यो?
ढुङ्गेला पुलबाट नानी,
कहाँको?
ढुङ्गेला पुलबाट।
यहाँनिर आगो बाल्नु म यताबाट बाल्दिन्छु।
हुन्छ है त।
मम्मी तपाईँ धारामा जानु
जानुभन्दा अगाडि अनुहार देखाएर जानु है, फेरि सुन्नेला फर्किँदा।
ओ काली बाहिर थियो ए छ नि
यहाँनिर म नि यहीँ बसेको।
बाहिर बस्छ पाले बस्छ भने नि त मैले किन नहुने,
दुइटाले एकैचोटि वारेर बाल्नु न। जानु जानु जानु।
मुखमा बाल्नु नि फेरि।
त्यता जानु। मम्मी मोटर खोल्न पर्छ होला भाइ।
ल है अरिङ्गल पोल्दैछौँ हामी। मुनि गर्नु न, मुनि गर्नु।
मुनि होइन, माथि मुखमा चाहिँ भने
दिदीलाई चाहिँ पठाइदिनु पर्ने हो कि
ल हेर्नु है गाइस, ल हेर्नु है अरिङ्गल पोल्दैछौँ है।
बत्ती उ गर भनेको त उता पानी उ गर न, उतापट्टि पानी के,
बत्ती न
मोटरबाट पानी हाल्छ काली त।
अब मोबाइल के बत्तीबाट मोटर खोल्नु
अनि त्यो पानी ठिक पार न बाल्टिनमा।
पार्छ भने मोटरमा भइहाल्छ नि।
गइरहेको छ।
ओ यो पन्जा तान्छ ल, मुनि
मोटर खोइ त भाइ लाइन
हजुर
पन्जा तान्न ल, तातो भयो ल, तान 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 छिटो तान्न मुजीलाई अहिले मैले।
भयो होला भाइ सुन्नु।
हजुर
हाल्नु न हाल्नु, छ भित्र बसिरहेको हुन्छ क्या।
यता यता यता
मोटर खोल्नु जानु पऱ्यो नि
छैन कि लाइन।
लाइन गएको भने के मोटर खोल्ने हो?
छैन। ए
बाल्टिनीमा पानी भर्न, बाल्टिनीमा
भरिसक्यो कि।
खोइ अर्को बाल्टी ल भाइ, यहाँनिर बाल्टीमा पानी आइसक्यो।
राम्रोसँग गर्नु। ल ल ल ल माथि नछुवाउनु।
यता
आगो निभाउनु।
मट्टीतेल गनाउँछ क्या फेरि। ल त बरु
झऱ्यो झऱ्यो।
ल झरिसकेको छ गाइस।
के हो?
भाउजूले आयो आयो भन्नु लाग्यो क्या।
छैन, त्यो लिएर ल म त्यहाँ छैन कि एउटा नि।
उता के ए त्यो आगो चाहिँ उता फाल्नु भने कि त्यो
यता हेर्नु,
हात डढ्न लाग्यो। भेनाजुले त मजाले टिप्नु भएछ।
हातमा आउला है बुढो।
यता
उता खोरपट्टिबाट हाल नि नानी, यो नानी पनि आँदै छ।
यता फाइनली अरिङ्गाल पोल्न सफल भएको छौँ।
आयो हातमा देऊ न, हातमा देऊ, हातमा देऊ न।
हेर्नु, यता हेर्नु सक्नुहुनेछ।
ल है साथी हो, ल यही हो ल। अरिङ्गाल भनेको यस्तो हुन्छ है,
अर्को यो एउटा भयो।
अरिङ्गाल भनेको यस्तो हुन्छ। ल ल
ओइ रातो लाइट लिए त बाबु, कहाँ ओइ छोरो
खान दुईटा।
खाइन भनेको धेरै बच्चै छैन रहेछ ऊ त्यसमा त, त्यसमा त धेरै बच्चै रहेनछ।
म भएन कि हजुर।
ल त्यो त धेरै त छैन रहेछ, यसमा चाहिँ बढी रहेछ।
बच्चा यसमा चाहिँ रहेछ।
फेरि क्या हो त
ओइ छोरो माछा उ टिप्नु अरे के माउ टिप्नु अरे, आइज न।
छिउले फेर्नु
यो
माउ त्यहाँ
ल ए हेल्मेट
खाइदिन्छु नि आएको रहेछ फेरि।
हुन्छ
माउ पनि खानु भने होइन भिनाजु?
हो त, यो त माउ लाने भने त राम्रो हुन्छ नि,
घाम पर्दैन त म
दिदी तपाईँले नि खाने हो?
औषधि हुन्छ।
पानी मामा माउ राम्रो रोपेको
पुगेको छैन होला, अहिले पछि हेर्न पर्छ उता फेरि। के मैले गरेँ?
भागेको मामा बाउनु गएको के भयो
ए
ए
हेर्दै डर लाग्छ।
ऊ बाटो ल्याउ न, बाटो ल्याउ न।
बाटा मार्ने मान्छे देखाऊ है, मार्ने मान्छे।
अरिङ्गाल है यो है।
त्यो छुन पनि डर लाग्छ।
मन टिप्न हात बाँधेर हेरेर बसिरहेको छु।
त्यो त्यो त्यो
बच्चा कतिजना
बच्चा चलिरह।
बाबु अब यति सुरु भयो अनि त्यसपछि अहिले उतो गर अनि सबै गरिसकेपछि
ए ल पोज गरिदिउँ।
उता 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 उतापट्टि भाइले
अर्को अरिङ्गाल यो चाहिँ माउ हो, अरिङ्गालको माउ यस्तो रहेको हुन्छ।
त्यो टोपी ज्यादा यस्तो सबै झर्दैन, टोपी ज्यादा नगर्नु
अनि यिनीहरूले के खान्छ नि?
यसबाट यसरी टिप्दै
के खान्छ के खान्छ त्यस्तो गोला के गरेर बनाउँछ के
फुलको रस खान्छ। के खान्छ?
यसरी टिप्दै हाल्दै
पानीले भिज्दा पनि नगर्ने गर्छ, त्यस्तो केही लाउँछ के
फुलको रस खान्छ।
होइन बच्चाले चाहिँ
बच्चाले के खानु?
बच्चा यत्तिकै धुलोभित्र बस्ने। इस, यता यहाँ पनि एउटा छ।
यसरी टिप्नु पर्छ।
छोरीलाई आउँछ आउँदैन छोरीलाई आउँछ छोरी।
53।
ल सबै गरेर अरिङ्गाल यति भयो।
0 16 0 53 ल यहाँ लेख त ल,
यो पनि हाल्ने
आउँदैन।
केलाउने मान्छे यता छ है, ए केलाउने मान्छे
यहाँ लेख न 0 16
ऊ यो के अरे माउ, माउ
माउ
16
यो त जिउँदै छ ऊ त्यो हिँडिरहेको।
16 भने के हो? थाहा छैन।
1 र 6।
अहिले कराईमा गएपछि पाक्छ कि।
कहिले यसलाई अझ सफा गर्नुपर्छ।
त्यो पानी हालेर कति झलक झिलिक नगर्नु, राम्रोसँग गर।
ल ल गाई
पकाउनु गएर होइन।